आइस। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म धेरै दिन पछाडि चाहिँ विन्टरमा पनि साइक्लिङ जाने कोसिस गरिरहेको छु होइन। It's a challenging video है, किनकि जाडो बेलामा चाहिँ प्रायः गरेर कोरियामा चाहिँ कोही पनि त्यति साह्रो बाहिर चाहिँ मान्छेहरू चाहिँ निस्किँदैन, मतलब कि साइक्लिङहरू केही पनि गर्दैन। म तपाईँहरूलाई लिएर जाँदैछु। म चाहिँ अहिले चाहिँ बुसानमा छु होइन। सोलको तुलनामा चाहिँ अलिकति कम चिसो हुन्छ, तर 2-4 दिनदेखि यतातिर पनि माइनस त टेम्परेचर त माइनस नै छ। अब सोलमा चाहिँ जस्तै कि -12-13 भयो भने यहाँ चाहिँ 5-6 चाहिँ छ है। अनि के कस्तो छ बाहिर हावा अलिअलि चलिरहेको छ र पनि धेरै दिन पछाडि जाडोको टाइममा यसो एकचोटि बाहिरतिर चाहिँ म साइक्लिङ तलसम्म जान्छु। अनि फर्किँदाखेरि चाहिँ अलिअलि सामान पनि ल्याउनु पर्ने छ, एक्लै निस्किनु लागेको। अब जाडोमा त्यति साथीहरूलाई भन्यो भने त मान्न त मान्छ, त्यस्तो त नाइनास्ती त केही पनि गर्दैन, तर अलिकति आफूलाई पनि अप्ठ्यारो फिल हुन्छ नि, जस्तै कि इच्छा नभइकन किन भन्ने भनेर चाहिँ त्यो भनेर हो। सो मैले चाहिँ अघि नै साइकल चाहिँ यहाँ रेडी गरिसकेको छु है। अनि विशेष गरेर आजको भ्लग चाहिँ म हातले भन्दा पनि ठ्याक्क साइकलमा चाहिँ माउन्ट लगाउँछु अनि साइक्लिङबाट चाहिँ म चाहिँ भ्लग गर्ने कोसिस गर्नेछु। अनि तलसम्म पुग्छु, त्यही रातो पुल हामीहरू फिसिङ गर्नु जाने ठाउँ, त्योभन्दा पनि अझै तलसम्म पुग्छु, के कस्तो छ अनि जाडोमा चाहिँ कस्तो हुन्छ है। बुसानमा अलिक सोलको भन्दा चाहिँ यतातिर चाहिँ त्यति खासै जाडो चाहिँ हुँदैन। के कस्तो छ म तपाईँहरूलाई सबैलाई चाहिँ आज चाहिँ देखाउने कोसिस गर्नेछु बाहिर एकैछिन लिएर गएर। So let's go. तर कोरियामा चाहिँ बाटो खुले पनि यसरी चाहिँ रोडमा चाहिँ हेरेर कट्नुपर्छ, नत्र गाडीहरू ल्याउँछ यो एरियामा चाहिँ। मैले भनेको चाहिँ यहीँ हो कि तल आइस, हामी पहिले पनि यहाँ जानु त जान्थ्यो, पुरै आइस छ कि।
अनि धेरै चिसो भएर होला अस्ति यहाँ माछा पनि सबै मरिराखेको थियो।
आइस ल है, लड्न पनि सक्छ यहाँ चाहिँ, एकदमै होसियार हुनुपर्छ। हिजो यहाँ केटकेटीहरू पुरै खेलिरहेको थिए, सब आइस छ कि। ल अहिले चाहिँ टेम्परेचर माइनसमै छ, त्यसले गर्दाखेरि पनि तल पनि गएर हेर्छु, तर तलतिर चाहिँ त्यति धेरै छैन होला जस्तो लागिरहेको छ। साइक्लिङ गर्ने चाहिँ अहिले चाहिँ त्यति धेरै मान्छे पनि कोही पनि बाहिर पनि हुँदैन कि। म चाहिँ त्यत्तिकै रुममा बसिराखेर अल्छी लाएर चाहिँ के छ कसो छ आज बाहिरको माहौल चाहिँ बुझ्न भनेर चाहिँ निस्केको होइन। तलसम्म पुग्छु। अझ खासमा चाहिँ म चाहिँ रुममै तल चाहिँ यसो एकछिन दौडेर एक्सर्साइज गर्छुहरू भनेर सोचिराखेको थियो, तर फेरि साइक्लिङ गर्नु निस्किनु मन लाग्यो, त्यही भएर साइक्लिङ गर्नु निस्किदिएको। गाडी चाहिँ यो रुटमा चाहिँ कति धेरै चल्छ, तर चाहिँ किमे जाने गाडी चाहिँ सब हटाइदिएर क्या तनाव के हामीलाई, नत्र किमे जानु कति सजिलो हुन्थ्यो। सो अब यो 2-3 महिनासम्म चाहिँ अब जस्तै अहिले 1 महिना सुरु भयो, एकैचोटि अब 4 महिनामा गएर चाहिँ यो फुलहरू चाहिँ सबै फुल्ने हो। त्यतिखेर चाहिँ एकदमै राम्रो देखिन्छ यहाँ चाहिँ। अहिले चाहिँ पुरै सुक्खा हेर्नु ल कस्तो छ। हामीहरूको फुटबल खेल्ने ठाउँ चाहिँ यहाँ छ कि छैन चाहिँ, तर मान्छे कोही चाहिँ त्यति साह्रो नेपालीहरू नै आउँदैन अथवा हुँदैन, कोरियनहरू चाहिँ खेलिराखेको हुन्छ कि। म एकचोटि क्यामेरा गरेर देखाउँछु। पुरै यता तल झन्, यता तल तल चाहिँ आइस भएको रहेछ। ऊ त्यहाँ तल जान्छु ल एकचोटि। बुढाबुढीहरू कस्तो हेल्थ कन्सियस हुन्छ कि यहाँको फेरि कोरियनहरू चाहिँ। ए तल तल उहाँ उहाँ पनि सबै आइस भइसक्यो रहेछ। तर यो त्यति साह्रो म आउनु त आएको थिएन, हेरौँ त्यो पनि के कस्तो छ आज। Ice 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 ice. ओहो, त्यति धेरै चाहिँ होइन, तर जस मान्छे गयो भने त डुब्नु त डुब्छ यहाँ। अस्तिको यो 2 दिनकोले गर्दाखेरि। ल यहाँ हेर्नु त सब आइस कि। एकचोटि अझै तलसम्म पुग्छु, उहाँ रातो पुल हाम्रो साइक्लिङ आएपछि त्यति त त्यहाँसम्म त पुग्नै पर्यो। यहाँ झन् सबै आइसै आइस भएको रहेछ कि।
ल म चाहिँ रातो पुलसम्म आइपुगेँ है। पुरै आइसै आइस यतातिर पनि होइन। म अझै एकछिन तलसम्म पुग्छु, के कस्तो छ होइन, त्यहाँसम्म पुगेर चाहिँ अनि फेरि रिटर्न हुन्छु। क्या मजाले हाँस चरिरहेको छ है। हामीहरूले सदाबहार फिसिङ गर्ने ठाउँ, नाक्सी खेल्ने ठाउँ यस्तो भएर बसिरहेको रहेछ पुरै। अनि झारसार पनि केही पनि छैन, सफा। माछा पनि केही देखिरहेको छैन, एउटा पनि माछा छैन कि। राम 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 राम, के दिदी मान्छे रहेछ त्यहाँ। ल यहाँ यस्तो आइस छ, ओ वहाँबाट बसेको छ कि फिसिङ खेल्ने। कोरियनहरू चाहिँ जाडोमा पनि कस्तो फिसिङ खेलेको कि। यहाँबाट स्टार्ट भयो है, कतिजना रहेछ गर्नु है। ल तपाईँहरू पनि जाडोमा पनि कोरियनहरू चाहिँ यसरी फिसिङ गरेर वहाँबाट बसेको लाइन है। त्यो पुलमा मात्र 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा त यो त्यो पुलको स्पेस र यो पुलको ठ्याक्कै यतिमा मात्र 17जना रहेछ कि। अनि यो लाइनमा पनि छ, यहाँ पनि छ 5-6वटा, ओ तल पनि छ। कति धेरै मान्छे यस्तो जाडोमा पनि फिसिङ खेल्नु। मेरो यहाँ नाखै सिगान चुहेर रातो भइसक्यो। यहाँदेखि तल चाहिँ नजाउँ क्यारे तलतिर। अब यो पुलबाट कटेर पारीतिरबाट जान्छु। अझै आउँदैछ आउनेहरू, फेरि भर्खर निकाल्दैछ यार। यस्तोमा कुन माछा परेको छ कि त्यतिकै रहरले आएको कि, कति धेरै मान्छे। यो चाहिँ भर्खरै माथि लिएर गाडीबाट निकाल्न आँट्दैछ। यहाँ सेटअप लगाइसकेको रहेछ, त्यहाँ बसिसकेको छ। यो एरियामा मात्रै 20-25जना छ, उहाँ माथि छ। यस्तो जाडोमा पनि हेर्नु न फिसिङ रातिसम्म पनि बस्छ कि। भर्खर लिएर आइरहेको रहेछ आमैले। 안녕하세요। बाजे भर्खर आएर सेटअप लगाउँदो रहेछ फेरि। मार्नु चाहिँ कतिको पारेको छ कि छैन, कति धेरै सामानमा। यतिकै रमाइलो गर्ने, आउने, रिल्याक्स जिन्दगी। मासु पोलेर खाने, हिटर सेटअप टक्क लगायो बस्यो, मजा छ नि जिन्दगी। तल आइपुगेँ है, त्यो हामीले सधैँ फिसिङ गर्ने ठाउँभन्दा अलिक तल। मान्छेहरू तपाईँहरूले देखिहाल्नुभयो है, कति धेरै थियो कि यस्तो जाडोमा पनि फिसिङ गरेर बस्नेहरू होइन। अब चाहिँ म फर्किँदै हो, अझै लाग्छ होला मलाई आधी घन्टा जस्तो रुमसुम पुग्नलाई। ल अगाडिको नजारा हेरौँ, सनसेट हुनु लागिरहेछ। सो ल भर्खरै सनसेट पनि भयो है। अब म चाहिँ एकैछिन त्यही सनसेट चाहिँ एकदमै राम्रो देखिरहेको थियो, त्यही भएर म चाहिँ वेट गरेर हेरेको। सो अब फेरि म रुमतिर निस्किहाल्छु, ढिलो पनि भइसक्यो। थाक्यो गाइज यार, धेरै दिन भयो नचलाएको, आज 1-2 महिना पछाडि चलाएको। त्यो पनि खासै आउनु मन लागेको थियो नि, हिजो पनि कतै पनि निस्केन जाडोले गर्दा। आज चाहिँ यसो एकैछिन निस्किन्छु भनेर बाहिर निस्केको। चिसो त चिसै छ, पुरै आइस भएको छ सबै खोलाहरू जमेर। अझै माथि सौलतिर झन् पुरै डेन्जर, त्यो माथिबाट यस्तो झरेको पानीहरू पनि पुरै कि आइस कि त्यस्तो खतरा। यता बुसान चाहिँ अलिक त्योभन्दा चाहिँ जस अलिक कम चिसो हुन्छ। अघि म आउँदाखेरि चाहिँ त्यो पारिपट्टिबाट आएको थिएँ है, त्यताबाट यसो ठ्याक्कै अपोजिट साइडबाट चाहिँ माथि एकैचोटि अपार्टसम्म निस्किने भनेर। ओ यो चाहिँ नयाँ फेरि यहाँबाट चाहिँ लगाएको रहेछ कि, अस्ति हुँदा चाहिँ यो सबै को पनि थियो, अहिले चाहिँ सब फेरि नयाँ लगाएको रहेछ कि। यो तार भर्खरै रहेछ कि, त्यसको पेन्टको स्मेल पनि अझसम्म पनि गएको नरहेछ कि। मान्छे पहिलेभन्दा धेरै कम हिँड्ने, गर्मी बेलामा त एकदमै हिँड्छ मान्छेहरू धेरै नै, अहिले चाहिँ एकदमै कम, त्यति प्रायः गरेर मान्छे नै छैन हिँडेको, न साइक्लिङ गर्ने न कुद्ने।
अब 4को महिनाबाट फेरि स्टार्ट हुन्छ। ल, म चाहिँ मेरो आफ्नो ठाउँ आइपुग्नु लाग्यो, चिसादोङ। प्रायः कुदिराख्ने मान्छेहरू चाहिँ नकुदे पनि जो साइकल ज्याकेट लगाएर चाहिँ हिँडिरहेको रहेछ। यो फाल्चा कस्तो राम्रो छ कि यहाँ माथि टक्क गएर बस्नु मिल्छ, तर चप्पल चाहिँ खोलेर बस्नुपर्छ है। ल, चिसादोङ आइपुग्यो। अब एकचोटि सुमन भाइलाई कल गर्छु, के भन्छ है। अनि आज चाहिँ खासमा चाहिँ पोर्क रिब बनाउन आँटेको, त्यो करङमा चाहिँ अलिकति के भन्छ साग चाहिँ लगायो भने चाहिँ मिठो हुन्छ। सुमन कहाँ हो भाइ, के गर्दै हो? हो र राजकुमार हिजो त दाइकोतिर गएको थियो, थेगु लिएर आएर चाहिँ। ओके खुल्यो। ल गाडी हेर त्यहाँ कता अलिकति टाइम बढी भयो, अनि यहाँ ल्याएर रोकेर बसिरहेको छ। ल गाडी मतलबै छैन, आनन्दले हेरेर त आएर बसिरहेको छ। हामीलाई चाहिँ कति त्यो किमे जाने गाडी नभएर दुःख छ। अरूतिरको यो हादान जाने सासाङ जानेहरू चाहिँ गाडी चाहिँ थपेको थपेकै गर्छ। विदेशीलाई भनेर पहिले एउटा किमे जाने त थियो, त्यो पनि अहिले त नभएर के गर्नु। यस्तो चिसोमा पनि साइक्लिङ गरेर जोस आइपुग्यो। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेछ, I hope तपाईँहरू सबैजनालाई राम्रै लागिरहेको होला। राम्रो लागेमा मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you.